नमस्कार साथीहरू, स्वागत छ मेरो नयाँ भ्लगमा। आज हामी लसुन रोप्ने तरिकाबारे कुरा गर्दैछौँ।
के रोप्ने भाउजूले?
लसुन।
ए यता रहेछ नि त लसुनी। अनि खोइ त भाउजूले मल हालेको यहाँ?
हाल्ने अब।
अब हाल्ने? के हालेको र यो?
किन?
यतातिर मल त अनि छरिन हालिसक्यो।
हालिसक्यो हिजो।
हजुर, पोहोरको नाप्नु पर्थ्यो नि त नि भाउजूले, कति छ भने ननापिकन अनि कसरी थाहा हुन्छ त? त्यो हो त, पोहोरको लसुन अझै छ, सिद्धे छैन।
सक्यो अब त।
ए मसिनो बनाउनु पर्छ नि त, लसुन त यत्रो हुन्छ। के हो र? ए यसरी तानेर अनि रोप्ने? हत्ते काम पो भयो त।
हिजो नि घाम लाग्थ्यो। अहिले गएर खन्दिनै।
एउटा तिमीलाई गहिरो भएको छैन?
मेरो कोठामा सल छ होला, ल्याइदे है।
यो केवल एक कृषि काम मात्र होइन, आफैले रोपेर हेर्दा कृषकको मेहनत र परिश्रम कस्तो हुन्छ भनेर जान्ने मौका पनि हो। लसुन रोप्नका लागि पहिला राम्रोसँग माटो खनजोत गर्नुपर्छ, त्यसपछि मल हालिन्छ र फेरि खनेर उर्वर बनाइन्छ। हामी यहाँ परम्परागत तरिका अपनाउँदैछौँ।
राम्रो कुराले हाँसो आउँदैन।
हामी कोदालोको प्रयोग गरेर जमिन खनजोत गर्दैछौँ। लसुन रोप्नका लागि माटोलाई नरम बनाउनु पर्छ ताकि बिउ रोप्न सजिलो होस् र सजिलै अङ्कुराउन सकोस्।
हाँस्दै।
अनि बल पनि कहाँ गएको यार? के
साले हाँसेर हरायो।
खेती गर्दा समय समयमा रमाइलो पनि गर्नुपर्छ। यसले न केवल शरीरलाई फ्रेस राख्छ, काममा थप ऊर्जा पनि दिन्छ। अहिले माटोको सतह सम्याइरहेका छौँ। यसले लसुनको बिउलाई समान रूपमा बढ्न मद्दत पुर्याउँछ। लसुन रोप्नका लागि सही तरिकाले खेत तयार गर्यौ भने लसुन राम्रो हुन्छ। अन्ततः खेत तयार भयो। अब लसुन रोप्ने समय आयो।
राम्रोसँग रोप है।
हुन्छ हुन्छ, तर पनि राम्रोसँग खनेर रोप्दै गर्नु। पनि राम्रो।
खेती भनेको काम मात्र होइन, यो प्रकृतिसँग जोडिने समय पनि हो।
ल अब के गर्ने हो त?
लसुन रोप्नु अघि स्वस्थ र ठूला लसुनको दानाहरू छानिन्छ। यी दानाहरू राम्रो अङ्कुरणका लागि उपयुक्त हुन्छन्।
कतिको रमाइलो भइरह?
एकदम रमाइलो।
कसरी रमाइलो,
ओहो,
यस्तो रमाइलो त कहिले पनि भएको छैन।
रमाइलो नि भइरहेछ, अलिअलि घाम पनि लागिरहेछ।
पानी पर्यो।
पानी पर्यो।
कहाँ पर्यो पानी भन त?
अलि जोगाऊ है।
के जोगाउनु?
लसुन रोप्दा प्रत्येक दानालाई सही गहिराईमा र समान दूरीमा राख्नुपर्छ। यसले उम्रिने क्रममा जरा फैलिन सजिलो बनाउँछ। हामी करिब 6 देखि 8 इन्चको दूरीमा लसुन रोप्दैछौँ।
ए छत्री।
लसुनलाई स्वास्थ्यको लागि एक प्राकृतिक औषधि मानिन्छ। यसको औषधीय गुणका कारण विभिन्न रोगहरूको रोकथाम र उपचारमा पनि प्रयोग गरेको पाइन्छ। लसुनले विभिन्न परिकारहरूलाई स्वादिष्ट बनाउँछ। यसको स्वादले खाना अझ मिठो र पौष्टिक बनाउँदछ। यी कारणहरूले गर्दा हामी लसुनलाई वर्षेनी खेती गर्ने गर्छौँ।
नानघाटतिर यस्तो घर।
अब हाम्रो रोपाइँ पुरा भएको छ। लसुनलाई राम्रो पानी र हेरचाह दिनुपर्छ ताकि यसले समयमै राम्रो उत्पादन दिन सकोस्। यो थियो लसुन रोप्ने हाम्रो यात्रा। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद।